रोमानियामा आएर 10-15 वर्ष बस्न मिल्छ कि मिल्दैन? मलाई एकजना साथीले कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा, प्लिज यो भिडियो बनाइदिनु न भनेर मलाई आग्रह गर्नुभएको थियो र मैले पनि यो भिडियो बनाउनु पर्छ जस्तो लाग्यो मलाई, किनभने धेरैजनालाई यो महत्त्वपूर्ण हुनसक्छ, धेरैजनाको जिज्ञासा हुनसक्छ। गल्फमा धेरैजना बस्नुहुन्छ, Malaysia, Saudi, Dubai, Qatar, even धेरै जस्तो कन्ट्रीमा, गल्फ कन्ट्रीमा धेरैजना बस्नुहुन्छ र धेरै लङ पिरियडसम्म बस्नु भएको छ। उहाँहरूले आफ्नो पासपोर्ट रिन्यू गरेर र भिजा थपेर होइन धेरैजना बस्नुहुन्छ। त्यस्तै तपाईँलाई रोमानियामा चाहिँ कस्तो छ त अवस्था? यहाँ चाहिँ तपाईँलाई 10-15 वर्ष बस्न पाइन्छ कि पाइँदैन? पासपोर्ट रिन्यू गरेर भिजा थपेर बस्न पाइन्छ कि पाइँदैन? यस्तो जिज्ञासाहरू आउनु स्वाभाविक हो र बुझ्न खोज्नुहुन्छ। त्यही विषयलाई आज हामी कुरा गर्नेछौँ। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज पहिलो कुरो त सब्सक्राइब गरिदिनु होला। यस्तै इन्फर्मेसन भिडियोहरू म बनाइरहेको हुन्छु। तपाईँहरूको जिज्ञासा, तपाईँहरूलाई बुझ्न मन लागेको कुराहरू मेरो भिडियो मार्फत तपाईँहरूले पाइराख्नुहुन्छ। त्यही भएर पनि तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा सबभन्दा पहिलो चाँडो तपाईँहरूको नोटिफिकेसनमा पुगोस् मेरो भिडियोहरू है। हस् त आजको भिडियो सुरु गरौँ। साथीले लेख्नुहुन्छ रोमानियामा 10-15 वर्ष बस्न पाइन्छ कि पाइँदैन? पहिलो कुरो भनेको सिम्पल जवाफ है यसको। रोमानियामा 10-15 होइन 15, 20, 25 वर्ष तपाईँ जति वर्ष पनि बस्न सक्नुहुन्छ है। सानो यो सिम्पल इक्जाम्पल, रोमानियामा 10-15 वर्ष बस्न सकिन्छ कि सकिँदैन भन्ने तपाईँको सानो यो एन्सर चाहिँ रोमानियामा तपाईँ जति पनि वर्ष बस्न सक्नुहुन्छ है। अनि फेरि लेख्नुहुन्छ उहाँ, मलेसियामा त 10 वर्ष बसिसकेपछि फिनिस जानुपर्छ र फेरि पासपोर्टमा भिसा लगाएर फेरि आउनुपर्छ। त्यस्तै साउदी कतारमा 20-30 वर्ष बस्नुहुन्छ दाजुभाइहरू, पासपोर्ट रिन्यू गर्नुहुन्छ, भिजा थपेर बस्नुहुन्छ, यस्तो पाइन्छ कि पाइँदैन रोमानियामा? कि मलेसिया जस्तै 10 वर्ष बसेर आफ्नो फिनिस भएर नेपाल गएर फेरि भिसा लगाएर आउनुपर्छ रोमानिया? रोमानियामा कस्तो छ भन्दाखेरि रोमानियामा तपाईँ रोमानियाको भिसा लाग्यो, तपाईँको रोमानियाको भिसा लागिसकेपछि हामीसँग 6 महिनाको भिसामा टाइम हुन्छ है। 6 महिनासम्मको मात्रै भिसा हाम्रो भ्यालिडिटी हुन्छ टाइम। सुरुमा त हाम्रो एग्रिमेन्ट 2 वर्षको हुन्छ रोमानियाको। तपाईँलाई एग्रिमेन्ट उहाँ जुन कम्पनीको एग्रिमेन्ट हुन्छ 2 वर्षको एग्रिमेन्ट गरेर हामी आएको हुन्छौँ। र भिसामा चाहिँ के हुन्छ भन्दाखेरि 6 महिनाको मात्रै टाइम हामीसँग हुन्छ, भिसाको टाइम 6 महिना मात्र। र हामी आइसकेपछि यहाँ मेन कुरा भनेको हाम्रो टिआरसी बन्छ, टेम्पोररी रेसिडेन्सी कार्ड। त्यो बनिसकेपछि हाम्रो भिसाको काम छैन, हाम्रो पासपोर्टको काम छैन है, हाम्रो एग्रिमेन्टको काम छैन, जुन 2 वर्षको एग्रिमेन्ट हुन्छ त्यो काम छैन। तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड बनेको सुरु आजदेखि बन्यो भने आजको डेटमा तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड बनेको छ भने आजको मितिदेखि लिएर 2 वर्षसम्म तपाईँको यहाँ भ्यालिडिटी हुन्छ रोमानियामा। तपाईँ मजाले बसेर काम गर्न सक्नुहुन्छ हैन, सेवा सुविधा लिन सक्नुहुन्छ। टेम्पोररी रेसिडेन्सी कार्डले पाउने सेवा सुविधा लिन सकिन्छ। र तपाईँ जुन कम्पनीमा आउनु भएको छ, तपाईँलाई सेवा सुविधा मन पर्यो कम्पनीले दिएको, स्यालेरी मन पर्यो, तपाईँलाई काम मन पर्यो र त्यही कम्पनीमा अझै तपाईँ बस्न चाहनुहुन्छ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि आफूले टेम्पोररी रेसिडेन्सी कार्ड बढाउने, फेरि 2 वर्ष पछाडि फेरि रिन्यू गर्ने। यहाँ चाहिँ पासपोर्ट रिन्यू, पासपोर्टको त तपाईँलाई पासपोर्ट चाहिँ तपाईँलाई हामीलाई यहाँ केही कामै छैन। हाम्रो जस्ट नेपालबाट इन्ट्री हुन यहाँ रोमानिया मात्र पासपोर्टको भिजा देखाउन मात्रै, रोमानियाको भिजा देखाउन मात्रै हो। त्यस पछाडि यहाँ पासपोर्टको काम छैन। पासपोर्ट भनेको हामीले नेपाल जाँदा मात्रै हो। त्यस पछाडि भनेको यहाँ तपाईँ सबै काम भनेको टेम्पोररी रेसिडेन्सी कार्ड टिआरसी त्यसले गर्छ। टिआरसी भइसकेपछि तपाईँलाई कम्पनी मन पर्यो, यो कम्पनीमा बस्न अझै तपाईँलाई मन छ, कम्पनी राम्रो चलिरहेछ, कम्पनी नाफामा गइरहेछ, कम्पनीलाई कुनै सरकारी कुराले रोकेको छैन, मजाले कम्पनी गइरहेछ, तपाईँलाई बस्न मन छ भने तपाईँ मजाले कम्पनीमा आफ्नो टिआरसी बढाएर मजाले बस्न सक्नुहुन्छ है। 2 वर्ष थपेर 2 वर्षभरिको अवधि हुन्छ टेम्पोररी रेसिडेन्सी कार्ड। त्यो सिद्धिएपछि फेरि हामीले टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्नुपर्छ हो। त्यो गर्दै तपाईँ बस्न 8, 10, 15, 20 कम्पनी राम्रो चल्दै गयो, तपाईँलाई कम्पनी मन पर्यो भने मजाले बस्न सक्नुहुन्छ। पासपोर्ट रिन्यूको कुरामा यहाँ पासपोर्ट रिन्यू मजाले हुन्छ, तर के छ भन्दाखेरि टोली आउँछ, टोली कहिले आउँछ टुङ्गो हुँदैन, त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ। यहाँदेखि जर्मनी जानुपर्छ, यहाँ छैन तपाईँलाई एम्बेसी, नेपाल एम्बेसी। सो जर्मनमा गएर हामीले पासपोर्ट रिन्यू गर्नुपर्छ कि नेपाल गएर रिन्यू गरेर आउन मजाले सकिन्छ, भिसा लाउनु पर्दैन। फेरि हामीले नेपाल गएर तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीबाट तपाईँ नेपाल जानको लागि टिआरसीले मजाले नेपाल जान सक्नुहुन्छ, नेपालबाट आएर नयाँ पासपोर्ट बनाएर मजाले आउन सक्नुहुन्छ तपाईँ टिआरसीले, त्यो टेम्पोरेरी रेसिडेन्सी कार्ड भइसकेपछि। तर त्यो टेम्पोरेरी रेसिडेन्सी कार्डको भ्यालिड टाइम हुँदाखेरि तपाईँ जानु पऱ्यो र भ्यालिड टाइम हुँदाखेरि तपाईँ आउनु पऱ्यो है। यो कुरा एकदम बुझ्न जरुरी छ। रोमानियामा चाहिँ तपाईँलाई मेन भनेको टिआरसी कार्ड हुन्छ, टेम्पोरेरी रेसिडेन्सी कार्ड। सबै कुरा भनेको यहाँ त्यही कार्डले हुने हो। तपाईँले पाउने सेवा सुविधा, तपाईँलाई हेल्थ फेसिलिटी, तपाईँलाई ब्याङ्किङ फेसिलिटी होइन, अन्य विभिन्न कुराहरू सबैको डकुमेन्ट बन्नुदेखि लिएर हरेक कुराहरू तपाईँको सब टिआरसीले हुन्छ। हाम्रो पासपोर्ट भनेको त जस्ट हामीले इन्ट्री हुन मात्रै हो है, त्यस्तो हुन्छ। र एग्रिमेन्ट जुन भन्नुभयो 10 वर्षको फिनिस भइसकेपछि, 10 वर्ष भइसकेपछि, जस्तै एग्रिमेन्ट भनौँ न, एग्रिमेन्ट फिनिस भइसकेपछि जानुपर्छ फर्केर, फेरि नेपाल जानुपर्छ र फेरि भिसा लाएर आउनुपर्छ, त्यो होइन। यहाँ चाहिँ के हुन्छ भने तपाईँलाई इभन तपाईँ यहाँ आइसकेपछि, तपाईँको कार्ड बनिसकेपछि यहाँ कम्पनी या कसैको यहाँ तपाईँलाई रुल्समा बाँधिएर बस्नुपर्छ भन्ने छैन। तपाईँलाई काम मन परेन, तपाईँलाई कम्पनी मन परेन, मलाई रिलिज पेपर they भनेर तपाईँले मागेर तपाईँसँग युरोपियनभरिको कन्ट्रीमा तपाईँ जान पनि सक्नुहुन्छ, काम खोजेर गर्न, या रोमानियाभरि पनि काम खोजेर गर्न सक्नुहुन्छ है। त्यतिसम्मको यहाँ तपाईँलाई सेवा सुविधा रुल्स भनौँ, यहाँको सिस्टमहरू छ, त्यति चाहिँ यहाँ तपाईँलाई फाइदा छ। तपाईँलाई यो होइन हामीले हाम्रो पासपोर्ट सिको डेट सिद्धियो हामी जानुपर्छ भन्ने, सरी पासपोर्टको डेट सिद्धियो हामी नेपाल फर्केर जानुपर्छ भन्ने छैन। यहाँ पनि टोली आउँछ, यहाँ पनि बनाउन सकिन्छ, या तपाईँलाई जर्मनी जान सक्नुहुन्छ, उहाँ गएर पनि बनाउन सकिन्छ, तर तपाईँसँग टिआरसी हुनु पऱ्यो मेन कुरा भनेको है। र यो कुरा यो सम्बन्धीको मान्छे हुनु पऱ्यो, पासपोर्ट तपाईँलाई रिन्यू गर्ने सम्बन्धीको मान्छेहरूको तपाईँलाई अब एजेन्ट हुन्छ कि के हुन्छ, मान्छे टचमा बसेर गर्न सकिन्छ। यो सानो भिडियो चाहिँ तपाईँलाई जसले मलाई कमेन्ट गर्नुभएको थियो उहाँलाई एउटा सानो जिज्ञासा, रोमानियामा मजाले 10, 15, 20 वर्ष बस्न सक्नुहुन्छ, तपाईँलाई अझ धेरै फेसिलिटीहरू धेरै तपाईँले पाउन सक्नुहुन्छ, विभिन्न कुराहरू होइन यहाँ छ होइन, युरोपियन देशमा धेरै कुराहरू धेरै सिस्टमहरू छ। हस् त आजको भिडियो तपाईँको लागि सानो है यो जानकारीमूलक भिडियो, तपाईँहरूको साथ सपोर्ट माया यसरी नै रहिरहोस्। यदि कसैलाई केही बुझ्न मन लाग्यो भने प्लिज कमेन्ट बक्स खुल्ला छ, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यदि केही म्यासेज गर्न मन लाग्यो भने मेरो युट्युबमा बायोमा तपाईँलाई फेसबुकको लिङ्क छ, त्यहाँ गएर मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। हस् त, love you all, bye bye.